Good morning तपाईँलाई।
गुड मर्निङ दिदी।
गुड मर्निङ दिदी अरे। New morning, new day, new vlog. ओ यो हाफ सिलाइ पुऱ्याउन जान आँटेको म अब स्कुल ढिलो भइसक्यो अरे।
छिटो हिँड्न घोक्ते,
के भने अहिले भर्खर
छिटो हिँड भनेको।
Crocs. Let's go guys, let's go with me.
त्यो म पकाइदिन्छु।
कपाल पऱ्यो पकाउनु
मार्नै पर्यो अब।
मार्नै पऱ्यो अरे। तर मार्छु जस्तो लाग्छ।
अघि चाहिँ हिजो त्यत्रो फोन कस्तो आएको थियो दुईटा छोडेर कुरा होइन।
कस्तो राम्रो छ मौसम हेर्नु न उता।
यसको कुरा नसुने अब बाउला, यसको कुरा नसुन।
अहिले झ्याम के झ्याम हान्थ्यो अहिले। ल बाला भेटौँ है त। ल बहिनी पुऱ्याएर आएर हामी चाहिँ एकछिन यसो गइँदैछ यहाँ सुबिनमा। उयो डर आउनु थाल्यो कि स्टुडेन्टहरू दिनुको क्लासमा आउनु थाल्यो मान्छेहरू।
उताबाट फेसिङ क्या अह तिमी एक दिन आएर चाहिँ कहाँ हराइदिएको त यार? अनि साथी आइरह नि।
होइन कि होइन आउँछ र हो र।
अँ डर चाहिँ छैन कि हाम्रो सेक्सनमा चाहिँ आज लगभग लगभग 8जना थियो होला।
अँ ला
पल्लोमा बेसी थियो क्या आज,
अँ देखियो यार, डर आएको रहेछ।
पल्लोमा डर थियो क्या आज।
म पनि आउँछु नि त अब भोलिदेखि आउनु।
मिसलाई लिएर आउन, मिसलाई लिएर आउन।
अँ मिस म आएपछि मिस आइहाल्छ नि, मिस आएपछि म आउनुपर्छ त्यही हो।
अनि
ऊ हुँदा म, म हुँदा ऊ भनेको जस्तो क्या यो। स्टे आएको थियो ए उनीहरू त आउँदैन हतपतै देखाउँदिनँ हौ तिमीलाई। आत्तिको कस्तो हिजो बाहिर आएको ल के काट्नुपर्ने जस्तो लाग्छ। त्यही सुबिनले चिया खुवाउनु लिएको छ। मैले नखाउ नखाउ भनेको जबरजस्ती खुवायो। म घर पनि आइसकेँ, घरमा आएर धन्दा पनि गरिसकेँ। ड्युटी मम्मीले ड्युटी यति राखिदिनु भएको रहेछ, यति गर्दै ओरे। अनि अहिले अब एकछिन भिडियो एडिट गरेर भिडियो लाउनु पऱ्यो है त। स्टे ट्युन नै। Hello everybody. यस मैले सुनेको थिएँ कि न्युज काठमाडौँमा एकदम एयर पोल्युसन एकदम धेरै बढेको छ अरे। कति भन्दाखेरि जुन एयर पोल्युसनको एउटा लिमिट हुन्छ नि त्यो पनि क्रस गरिदिएको छ अरे क्या। कि त्यति धेरै हार्मफुल टाइपको एयर भइसकेको छ अरे। अनि म चाहिँ यहाँ काम गर्नु गएको छु। काम गर्नु आज साथीहरू म काम गर्न गइरहेको छु। यो यसको नाम चाहिँ खाक्सी हो। यसले चाहिँ अब यसो यस्तो हल्का फुल्का रब हान्नुपर्ने हुन्छ नि त त्यो ढोकामा, यो ढोकामा, यो ढोका हल्का फोहोर छ। फोहोर भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यही हो यसलाई पुस्नुपर्ने हुन्छ। ढोका खोलौँ है त। खानासाना पनि खाइयो। यस ल ए म छक्कै परेँ, मम्मीहरूले यस्तो गर्नुभएको रहेछ क्या। कहाँदेखि पानी छिटो भन्न आँटेको थिएँ। दामी भयो कि भएन, भयो कि भएन। अब यसलाई हामीले पुसपास कार्यक्रम गर्नुपर्ने हुन्छ। यहाँ यस्तरी क्या, यो हातमा छ नि यस्तो गर्ने, अनि यो वेमा क्या, यो वेमा ए यतापट्टि होइन त, यतापट्टि पो त, यतापट्टि पनि। ल भरे भेटौँ है त। ल अब कामसाम गरिसकेर भन्दा नि म देखाउँछु एकछिनतिर के गर्छु कसो गर्छु सब देखाउँछु है त म। के हो यो? आहा दामी भएको छ नि मौसम त नि। तेरिका यही हो क्या, गर्मी महिना पानी परेपछि त्यही हो, यही मजा हो क्या। I think मलाई मम्मीले बोलाउनु हुँदैछ। यहाँ चाहिँ हाम्रो किराना हुन्छ। पक्नु अब डाइरेक्ट एकछिनतिर भेटौँ है त। ए भिडियो भइरहेको रहेछ। अलराइट फ्रेन्ड्स, अहिले म चाहिँ कहाँ गइरहेको भन्दाखेरि चाहिँ ला के भनेको मैले अहिले भर्खर थुक्का कसकोमा पो हेरेको थिएँ त्यो अलराइट फ्रेन्ड्स के छ खबर भन्ने यस्तरी कसको पो हेरेको थिएँ त्यो मलाई अलिक थाहा भएन, तर भर्खर भर्खर नै हेरेको मैले। त्यही भएर त्यो एकदम मुखमा टसङ्ग आयो, त्यसको लागि माफ पाऊँ। त्यही हो, म चाहिँ अहिले आन्टी बोलाएर आएको थिएँ माथि। अनि आन्टीले मलाई आज के किनिदिनु भयो हेर्ने हो, करेन्ट खान आँटेको म। करेन्ट 2 PM, 2 PM यो चाहिँ चाइनाको हो। थाहा छ मलाई के मनपर्छ? छप्पर मोटु पत्लु। यत्रो ठुलो भएछ तर मलाई मोटु पत्लु मनपर्छ। के के भएको बल हुन्छ नि त यो। Let's see.
यसमा के गिफ्टहरू छ हेरौँ ल। पहिला यो भ्यू हेरौँ। या भ्यू हेर्नुभयो, मन शान्ति भयो। या ओके डन। त्यही थियो मेरो प्लान। यो चाहिँ अब देखाइदिन्छु के हुन्छ यसमा चाहिँ। छप्परमा छप्पर फाड्के अरे, छप्पर फाड्केमा के हुन्छ यहाँभित्र? Let's see, let's open. Open गरिरहेको छौँ। यो सरप्राइजिङ गिफ्टहरू छ अरे क्या यहाँ, त्यही भएर यसको चाहिँ खानेकुराको चाहिँ यस्तो हुँदो रहेछ है, एकदम मिठो रहेछ। मोटु पत्लु हो नि त, मिठो हुन्छ क्या। के हो यो? क्ले, जुन मेरो केही काम छैन। अरू केही छ? नथिङ। अनि मम्मीले यहाँ हल्का भुजिया राखिदिनु भएको थियो, उसलाई मैले खानुपर्ने हुन्छ विथ मोर भुजिया डालेर। त्यही हो, यही खाजा खान आँटेको थिएँ। अब एकछिन काम गर्ने रहेछौँ हामी। यस let's see. अरे इङ्ग्लिस त म त के बोल्छु बोल्छु। ल एकछिनतिर भेटौँ है त। म एउटा कुरा भन्न आँटेको क्या, धाराको मान्छे बौलाएको छ आज, कसम यस्तो बौलाएको छ, कत्रो पानी आइरहेको छ हौ यी दिउँसो, त्यही पनि के हो यार बौलायो त नि साँच्चीको त। अनि दिउँसो प्रायः जस्तो फ्राइडे मात्रै आउँछ क्या, फ्राइडे नभए सटरडे दिउँसो भएर आउँछ। यसरी के पो अहिले नै त आउँदैन क्या। This is Australian grapes. Australian होइन, मिस्टेक भयो, ब्राजिलको एमाजोन जङ्गलदेखि मैले टिपेर लिएर आएको हिजो राति भर्खर। यताको जङ्गल हुँदै गएर म ब्राजिल पुगेर लिएर आएको। साला के जहर हो। यहाँ अलिकति मिस्टेक ह्यापन भएछ। के मिस्टेक भन्नु न, मेरो मोटु पत्लुलाई हावाले फल हान्दैछ। त्यही हो, ब्राजिलियन अङ्गुर खाँदैछु। तपाईँहरू पनि यस्तै ब्राजिलियन अङ्गुर र तरबुजा खानु होला। यति भन्दै म चाहिँ खाजा खानु बसेँ। आजको चाहिँ खाजा यस्तो रहेछ। किन मैले यस्तो देखाएको भन्दाखेरि नि भिडियो एकदम छोटो भइरहेको छ क्या आजकल, त्यही भएर। अब ल ए हजुर भयो खाँदैछु होइन, यहाँ भिडियो बनाएको। मम्मीले भन्नुहुँदैछ कि खाँदा पनि भिडियो के पो ए कलामा बोल्नुपर्छ भन्दैन, कलामा कोसँग बोल्नु?
स्कुटी घाममा गयो, स्कुटी अहिले उमा हुलाइरहेको किचनमा।
मम्मी
कसले दियो तँलाई यो?
ऊ आन्टीले
पर्मिलाले?
छप्पर फाड्क्यो।
पर्मिला आन्टी माथि गयो सिधै?
भोलि बिहान लिन आइज भन्दैछ मलाई।
पल्केछ?
तल आउने भोलि भनेको, अरे लिनु आइज न भन्नुहुँदैछ। नखाने भनेको किनिदिनु भयो, साइनाको लागि पनि छ कुरमुरे त्यहाँ। 2 PM भएछ त मैले लगाएको खाक्सी।
ल एउटा केरा
आम्बो
त एउटा, अङ्कल एउटा, बहिनीले अघि एउटा लगेर गएको छ, बहिनीलाई फेरि एउटा।
फेरि बहिनीलाई एउटा।
तर त्यसलाई लुइरहेको परेछ।
अन्त त्यहाँ नलाउनु क्या फेरि खाक्सी, मैले राम्रो लगाएको छ अघि नै।
भइगयो त, त्यसैमा त दल्दै हुनुहुन्छ त।
तपाईँ अघि नै यसले खै कस्तो लागेको छ भनेर
कति हुन्छ तेरो काम गरेर बिहानै फुचेल त सबै खात भनेको थिइनँ,
त्यो चाहिँ मैले सुनिनँ र हो त।
भनिराख्नु पनि पर्दैन, अब
यो चाहिँ उता यो पनि ब्राजिलकै केरा हो। यो चाहिँ मम्मीले लिएर आउनुभएको अस्ति भर्खर टुर जानुभएको थियो कि ब्राजिल, त्यति बेला टुर गएको बेला यसो देख्नुभएछ वन केरा ब्राजिलको एमाजोन जङ्गलको, बसदेखि आउँदाखेरि बस एकछिन रोकिवरी लिएर आउनु भएछ उहाँले। यो खान्छ, यो पनि कस्तो छ हेरौँ। यो मिठो छ, मैले हिजो खाएको थिएँ। ल स्टे ट्युन त। ल हानिदिउँ राजा। मम्मी र म यहाँ एकदम काम गर्दैछौँ।
उयोतिरबाट खानु सजिलो हुन्छ त्यो।
म पनि काम गर्दैछु यहाँ।
त्यो चाहिँ छिटो खोल्न त्यो खाम।
तर दादाको चाहिँ काम भनेको यो खाने मात्रै हो।
आगो बालिदिएको, पानी पर्न पर्न लागेछ है अहिले यहाँ चाहिँ।
पछि
कहिलेकाहीँ मोटा पनि आउँछन् गर्मीमा, टाँसिएर कसरी बस्नु त, चियर पो आफ्नो आफ्नो हुन्छ, त्यस्तो त हुँदैन नि त भाइ।
खा ल।
त्यस्तोमा त अब टाँसिएर बसेर खानु मान्दैन कि।
कलर लाग्यो हातभरि। फेरि त यस्तो त
के हो यो? मलाई पनि दिँदै उयो पो रहेछ त।
मलाई नि
कति रुपियाँको थोरै?
10 रुपियाँको, 10को 20को, 10को होला, 20को।
बिसको
म जिम सिम गर्दिनँ त्यही भएर। खै मिठो पो रहेछ त हौ यो त।
जङ्क फुड चिज किन जन्म लाग्दैन?
खै लु छिटो, तैँले कि यहाँ नलिएर खानु पर्छ।
तैँले किनिदिएको त यो?
अनि
ए
कहिले किनेको त?
हो मम्मी, हेर्नुहोस् गाइस मेरो हातमा के छ।
दे मम्मीलाई पनि दे। बजिरहेको छ अब। एकछिनतिर भेटौँ है त। भिडियो गर।
चेन त भिड
ए यसरी नै यो हात छोड। हट।
अन छ होइन। सो गाइस सुप्रिम बिस्ट तेरो अनुहार देखाउँछ के हुन्छ?
यो हिँड्छ नि त यसको
विली हान, विली विली विली। ओ हे भएन। सो गाइस आजको सिन चाहिँ दामी छ है। आजको भ्लगर म
लु हान त।
म कुदाउँछु, म कुदाउँछु। ल ल ल,
पक्राइछ यहाँ भान्जाले हान्छ। यस, यहाँ मेरो भाइ भान्जाले।
कसको लामो विली हुन्छ म पनि म खेल्ने।
ओइ ओइ उडा उडा। ओइ ओइ
ओइ त खतरा
हान्दियो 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 यसले।
सुप्रिम then छिटो, म कुदाउने क्या।
गाडी आउँदैछ है भाइ, गाडी। त्यही यहाँ भान्जा आएको रहेछ। ओ भन्दैछ क्या अहिले। ओ
छिटो न, को कुदाउने क्या?
यहाँ अरे
मरो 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 मर्यो।
यसले। अँ यो पछिको राइडर हो, राइडर।